सुशीला कार्कीलाई छोडिदिउँ न, म दुर्गा प्रसाई गराउँछु। यी जम्मैलाई बाँधेर लगेर कसरी गराउनुपर्छ म गराउँछु नि। माग पुरा भएन भने फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रो माग पुरा भएन भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ। देश सिद्ध्याउने, यो देश हाम्रो होइन, देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। म भनौँ यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेँ। हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन्। तर राजाको पनि त केही न केही त हुनु। प्रचण्डले क्रिया गरेर आफ्नो बाउको यिनीहरू भनेको नरपिशाच अपराधीहरू, यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरा कसरी? सुशीला कार्कीको त घर हिजो देखाउँदै थिए, जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग देश सिद्ध्याउने हो यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिद्ध्याउने, धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने। राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु। सम्पूर्ण नेपाली जनताहरूलाई 22 गते मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ। प्रधानमन्त्रीको टेबलमा हामीले यी मागहरू पुर्याएका छौँ र आउने 22 गते हाम्रो यो माग पुरा भएन भने फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रो माग पुरा भएन भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ। यो प्रश्न हुँदा हुन्छ, किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनायो केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाई वार्तामा आयो अब पेलिहाल्छ भनेर चाहिँ गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ। तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दै छु हिजो, भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेता घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो गाह्रो छ। तपाईँको घर लोकेट गरिसकेका छन् ती सानेपामा रहेछ भनिदिएको छ मैले त हाँसी हाँसी। अब मैले अब सुशीला कार्कीको त घर हिजो देखाउँदै थिएँ, जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भन्ने भने क्या। म आज पनि भन्छु, दुर्गा माताको कसम खाएर 1 रुपियाँ पैसा कसैको खाएको लिएको छैन, कसैले लिएर आन्दोलन पनि गरेको छैन, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गरिदिनु। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरूले फेसबुकमा लेखे होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशमा नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले यो गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे 4जना बाटामा उफ्रिने, त एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाहको त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन्। त राजाको पनि त केही न केही त हुनु पऱ्यो नि त, जोड हुनु पऱ्यो, घटाउ हुनु पऱ्यो, बल हुनु पऱ्यो, हुनु पऱ्यो परेन, परेन परेन। अनि र भने अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु। मैले भन्न खोजेको राजा ल्याउने पनि त माध्यम होला नि त, कि त संसदबाट फ्याँकेको हो है, कि त संसदबाटै ल्याउनु पऱ्यो, चुनाव गरेर 2/3 गरेर। यो जुनीमा 2/3 पुग्दै पुग्दैन, पुग्छ, 2/3 गरेर गयो दल फुटाइदिइहाल्छ, फुटाउँछ, विदेशीहरूले फुटाउँछ। 100 वर्ष लगाएर राज संस्था र हिन्दू राज्य हटाएको हो यो, तपाईँहरूले बुझ्नु भएको छ कि 100 वर्षको मेहनत गरेर राज संस्था र हिन्दू राज्य हटाएको हो।
त्यो भाइको मोबाइल हटाउनु भन्नु।
यो राजाले पनि बुझाएको छ, राज परिवारको हत्या भएको पनि राजालाई राम्रो थाहा छ। त्यसले गर्दाखेरि राजा ल्याउने विधि भनेको के हो भन्दाखेरि नि, जनताको कि त लडाइँ गरेर ल्याउनु पर्यो, कि त निस्किनु नि त सबै, अनि ननिस्किने गइदिने हो। अनि म एक्लैले बल गर्दा हुन्छ, अनि मैले अनि त्यसले गर्दा राजा छोडेको हुन्छ। राजा भनेको कति इम्पोर्टेन्ट, सबैलाई चाहिएको भने सबैजना लाग्छ, होइन भने सबैभन्दा सजिलो बाटो ब्यालेट थापौँ, बक्स थापौँ, बक्समा हालौँ न, ड्याम ड्याम चुनावमा राजा चाहियो भनेर हालौँ त।
भोट हालिदिउँ न।
यही कुरा तपाईँले भने जस्तो जनमत सङ्ग्रह पनि त सजिलो छैन नि त। यसको लागि सरकारले वा अरू अन्य दलहरूले मान्छन् त जनमत सङ्ग्रह?
होइन, अन्य दलले मान्छ मान्ने होइन नि, सरकारले मान्नु पर्यो नि त। अहिलेको सरकारले होइन भने सक्दैन भने सुशीला कार्कीले छोडिदिउँ न, म दुर्गा प्रसाई गराउँछु। यी जम्मैलाई बाँधेर लगेर कसरी गराउनु पर्छ म गराउँछु नि। ए दल त सकिन्छ नि, कुन दल छ नि? यिनै दललाई भ्रष्टाचारलाई तपाईँले दल भनेको?
त्यो अहिले त छन् नि त राजनीतिक दलहरू, नेपाली कम्युनिस्ट पार्टी,
त्यो छोडिदिने कम्युनिस्ट पार्टी ए तेरिका।
रासोपा।
तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेँ। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो? विभिन्न जात जातिका नाममा आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढा घारा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी? कुन कम्युनिस्ट पार्टी? देश सिद्ध्याउने हुने यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिद्ध्याउने, धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने। प्रचण्डले क्रिया गरेर आफ्नो बाउको यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरा कसरी तपाईँले मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसक्यो। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलाञ्जली दिने, देश सिद्ध्याउने। यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। गर्न हो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको, जनमत सङ्ग्रहमा छौँ। राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई, कि त भोट ल्याऊ, भोट ल्याऊ, दुर्गा प्रसादलाई पुर्यायो, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने भने जम्मै निस्केर बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। है हो कि भन्नु नि। अनि दुई पैसा कोही ननिकाल्ने, मुख मात्रै तिखार्ने अनि लेख्ने। लडेको त दुर्गा प्रसाई 3 वर्षदेखि हो कि होइन? राज संस्था ल्याउनको लागि लडेकै हो, जेल बसेकै हो त, कोही नगर्ने। अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ देशमा, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ। मेरो कुरा त्यो। र त्यो टिभीमा बोल्ने अब दुर्गे पनि लुसिफर भएछ भन्दै थियो एकजना बाबै नि। अनि बाबैले मैले फोन गरेँ, म मेरै मान्छे हुँ त बा, 2 लाख रुपियाँ ल्याउनु न आन्दोलनलाई भनेर भनेको छ नि, छैन अरे। अनि तपाईँका छोराछोरी कहाँ छन् भन्दा अमेरिकामा, आफ्ना छोराछोरी अमेरिकामा सेटल गर्ने, हेर्नु है त। अनि मेरा छोराछोरी मैले दाउमा राखिदिनु पर्ने, दाउमा राखिदिनु पर्ने मैले, सबैजनाको देश हो, सबैजनाको अपनत्व हुन्छ। र विदेशमा बसेर नि यस्तो फेसबुकमा लेख्नेलाई पनि के भन्छु भने, छन् यहाँ एक दुईजना छन्, ती पनि फर्केर आऊ। एकजना थियो त्यो दमकतिरको भाइ, के भन्छ थाहा छ, दुःख पारेर आएको नि त अरे, दुःख पारेर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गरेर जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर हामीलाई सिकाउने, हामीलाई सिकाउने। त्यस्तो राष्ट्रप्रति माया भएकोमा त्यो पनि ग्रिन कार्ड लिने त्यहाँ गएर। मैले के भनेको त थाहा छ, दुर्गा प्रसाईले यो जुनीको लागि गरेको होइन, मेरो आत्मा हो, यो भौतिक शरीर मैले यहाँ छोडेर जानुपर्छ। अब आउँदा पनि मैले त्यो जुनीमा पनि राम्रो काम गरेको छु, यो जुनीमा पनि मैले तपाईँहरूको लागि दुःख पाए पनि राम्रो काम गरेको छु जस्तो लाग्छ। अब आउने जुनीको लागि मैले गरेको यो काम मैले, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म त्यो यसरी आएर बोल्ने मान्छेलाई के भन्छु भने आऊ न त, आऊ देश फर्क न भाइ, दुःख पाएँ अरे, दुःख त जम्मैले पाएको त, हामीले पनि त पाएको छ, हामी देश छोडेर गएन गयो त, ल भन्नुहोस् त। अनि उहाँ बसेर फलानुलाई, उहाँ बसेर पो दिन्छन् त, फलानुलाई सहयोग गर्नु पऱ्यो भनेर विज्ञापन गर्छ।
विज्ञापन गर्छु त गर, त तिम्रो मान्छेलाई विज्ञापन गर्दा अर्कालाई चाहिँ किन गाली गर्छ? कहिले के लेखेको हुन्छ नि, दुर्गा प्रसाईको हातमा देश गयो भने बिग्रिन्छ,